mytrip2nepal.com. Book your flight tickets online.
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि। प्राइम स्टोरीमा स्वागत छ, म रोहन श्रेष्ठ। केही दिन अघि महाकाली नदीमा आएको बाढीले महाकाली अञ्चलको दार्चुला, बैतडी र कञ्चनपुरमा नराम्रोसँग क्षति पुर्याएको छ। प्रकृतिको यो कहाली लाग्दो विनाशकारी रौद्र रूपसँग सबैभन्दा राम्रोसँग सामना गरेका खलङ्गावासीका लागि यो विपदले पछिसम्म पीडा दिइरहनेछ। सुदूर त्यसै त राज्यद्वारा छायामा पारिएको क्षेत्र, त्यसमाथि यसपटक त प्रकृतिले समेत यो क्षेत्रलाई नराम्रोसँग बिथोलिदियो। महाकालीले मच्चाएको ताण्डवको निरीक्षण गर्न हामी पनि दार्चुला सदरमुकाम खलङ्गा पुग्यौं। सहकर्मीहरू नारायण पौडेल र राजेन्द्र कुँवरले खलङ्गा पुगेर त्यहाँको स्थिति बुझ्ने प्रयास गर्नु भएको छ। यो हेर्नुहोस्।
बाढीले निम्त्याएको बिचल्ली अनि पीडितहरूको रोदन नियाल्दै हाम्रा प्रतिनिधि बाढी र बर्बादी समेट्दै काठमाडौँदेखि दार्चुलासम्म।
महाकाली नदीमा आएको बाढीले सुदूरपश्चिमको हिमाली जिल्ला दार्चुलालाई अझै दूर धकलेको छ। दार्चुला पुग्न त्यसै पनि कठिन थियो। बाढीले महाकाली तट हुँदै कैलालीको अत्तरियाबाट दार्चुलासम्म पुग्ने सडकको धेरै स्थान बगाएपछि यो जिल्ला छुट्टिए सरह भएको छ। नेपालको बाटो हुँदै कैलाली वा कञ्चनपुरबाट दार्चुला पुग्न कम्तीमा 1.5 दिन लाग्ने भएको छ भने भारतको बाटो हुँदै दार्चुला पुग्न 11 घण्टा लाग्छ। अत्तरियाबाट बैतडी डडेलधुरा हुँदै दार्चुला पुगिन्थ्यो। दार्चुलाको दत्तु, धाप, गल्फुईमा सडक नदीले बगाएपछि नेपालको बाटो हुँदै दार्चुला पुग्न निकै कठिन भएको छ। कञ्चनपुरबाट टनकपुर पार गरेर भारतको चम्पारण, पिथौरागढ हुँदै धारचुलाबाट दार्चुला जान सजिलो छ। महाकाली पारी भारतको धारचुला जिल्ला पर्छ भने वारी दार्चुला हो।
महाकाली राजमार्ग भएर यस खलङ्गा गाविसबाट करिब 15 किलोमिटर अगाडि दत्तुसम्म मोटर बाटो चलिरहेको छ भने त्यो 15 किलोमिटरबाट चाहिँ हिँडेर पैदलै हिँड्नुपर्ने अवस्था रहेको छ। भारततर्फ पनि पिथौरागढदेखि धारचुलासम्म करिब 4 ठाउँमा पहिरो गएको र त्यो पनि पूर्ण रूपमा उनीहरूको मर्मत कार्य नभइसकेको हुनाले गाडी परिवर्तन गर्दै आउनुपर्ने अवस्था रहेको छ।
नेपाली सेनाको सहयोगमा हेलिकप्टरबाट हामी दार्चुला पुग्दा बाढीले खलङ्गा बजारमा महाकाली नदीले पुर्याएको क्षति पहिलो नजरमा देख्न सकिन्न थियो। नदीले खलङ्गाको धेरै भाग आफैमा समाहित गरेको थियो। महाकाली उग्र रूपमा बगिरहेको छ। बगाउन बाँकी रहेका क्षेत्र वरपरका केही पहिरो र कटान हेर्दा मात्रै त्यहाँ केही दिन अघि बाढी आएको जस्तो देखिन्छ। तर महाकाली नदीले खलङ्गा बजारका 13वटा सरकारी कार्यालय, सयौं घर, एउटा झुलुङ्गे पुल, एउटा जलविद्युत आयोजना बगायो। असार 1 देखि निरन्तर 3 दिनसम्म परेको पानीले सुदूरपश्चिमका विभिन्न जिल्लामा अहिलेसम्म 39 जनाको ज्यान गएको छ। 20 जना बेपत्ता भएका छन्। बाढी पहिरोले सबैभन्दा बढी क्षति भने खलङ्गामै पुर्याएको छ। महाकाली नदी किनारका धेरैजसो घर टहरा, सरकारी भवनहरू नामेट पारेको छ। बाढीले घरविहीन बनाएकाहरू धेरैजसो आफन्तको घरमा शरण लिन बाध्य भएका छन्। केहीले सरकारी विद्यालयमा समेत आश्रय लिएका छन्। जिल्ला अस्पताल बाढीको जोखिमका कारण निजी घरमा सरेको छ। विद्यालयको पठन पाठन सुचारू हुन सकेको छैन। घरबाट विहीन भएकाहरूलाई सरकारले चामल, पाल, कम्बल, चाउचाउ जस्ता सामग्री राहतका रूपमा उपलब्ध गराएको छ। राहत सामग्री सबैजसो पीडितहरूसम्म पुगेको छ। सरकारले उपलब्ध गराएको राहतकै भरमा दिन बिताउनेहरू पनि छन्।
तर धेरैजसो पीडितहरू आफन्तको घरमा शरण लिइरहेका छन्।
घरलाई घर नाथिन्, केही नाथिन्, खालि यसो यसो बसिया छौँ। खालि यो पानी उनी काहीँलाई काहीँलाई हजुर नरे, केही हाम्रो त यसै छ हजुर नरे। घरलाई घर नै बोन नै केही नै नि, यसै मान्तर छौँ हजुर नरे।
पानी पर्ने सम्भावना अहिले नै टरिसकेको छैन। महाकाली नदीले फेरि पनि किनारका संरचना बगाउन सक्ने सम्भावना छ। नदीलाई नियन्त्रण गर्न बलियो तटबन्धको प्रबन्ध भएको छैन। वर्षायाममा महामारी फैलन सक्ने सम्भावना पनि उत्तिकै हुन्छ। महामारी फैलिएमा नियन्त्रण गर्ने प्रभावकारी संयन्त्र देखिन्न। भएको एउटा अस्पतालमा पनि पर्याप्त जनशक्ति र स्रोत साधन छैन। दैनिक उपभोग्य वस्तु पैठारीमा समस्या भएका कारण खलङ्गामा महँगी बढेको छ।
अब अहिले तत्काल खानाका लागि सबै रासन बगाइसके पछाडि दार्चुलाको महँगी धेरै बढिसकेको छ। अहिलेसम्म हेर्ने हो भने हामीले इन्डियाबाट ल्याएर खाने स्थिति यहाँको स्थानीयको थियो।
महँगाइ कतिको बढेको छ बाढी पश्चात?
बाढी पछिको महँगाई त अब 10 रुपियाँको साग 30 रुपियाँ बनिसकेको छ। त्यसपछि चामलहरू नेपालमा चामलहरू नपाएर इन्डियाबाट पनि त्यतिकै व्यवहार त्यो।
सरकारले तत्कालका लागि राहत त पठाएको छ, तर दीर्घकालीन कार्यक्रमहरू सार्वजनिक गरिसकेको छैन। बाढी प्रभावित क्षेत्रका लागि 50 करोड रुपैयाँ दिने सरकारले घोषणा गरेको छ, तर त्यो रकम केमा कसरी खर्च हुने हो स्पष्ट छैन। जनतामा यसबारे अन्यलता कायमै छ।
हो दर्शकहरू, सुदूर विकासबाट त्यसै पनि पर अझ यो प्रकृतिको प्रकोपले यहाँका केही विकासका संरचना र धेरैको बिचल्ली पारेको छ। छिमेकी मुलुक भारतमा पनि यो वर्षाले विध्वंस मचाएको छ। करोडौं हिन्दूहरूको आस्थाको केन्द्र केदारनाथ क्षेत्रलाई नोक्सान पुर्याएको छ, तर त्यहाँ विकासको लागि प्रक्रियाहरू अघि बढिसकेको छ। एक वर्षभित्र केदारनाथको दर्शनको लागि बाटोघाटो पुल पुलेसा निर्माण गरिने घोषणा भइसकेको छ। तर हामी कहाँ भने सरकारले दिने भनेको 50 करोड कहाँ, किन र के का लागि खर्च गरिने हो अझै प्रश्न हुन सकेको छैन। थप प्रसंग जोड्नेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी प्रकृतिले निम्त्याएको वितण्डा र खलङ्गाको हाल बुझ्ने प्रयास गरिरहेका छौँ। बाढीका कारण धेरैले आफन्त गुमाएका छन्, घरबार गुमाएका छन्, खुला आकाशको मुनि बस्न बाध्य छन्, नातेदार छरछिमेकको शरण लिन बाध्य छन्। महाकाली नदीको तेज बहावका कारण खलङ्गा बजार अझै पनि जोखिम मुक्त भइसकेको छैन। खलङ्गा बजारका बासिन्दा अझै डर र त्रासमा रात काटिरहेका छन्। यो हेर्नुहोस्।
खलङ्गा बजार अहिले पनि जोखिम मुक्त छैन। महाकाली नदीको तेज बहावका अगाडि धेरै संरचनाले घुँडा टेके। उर्लेको नदीले धेरैको ज्यान पनि लियो। धेरै संरचनाको नाम निशान नरहने गरी महाकालीमा बिलाए। बाढीले खलङ्गा बजारको अरू माथिल्लो भाग पनि सोहोर्न सक्थ्यो, तर यहाँ यो घर हेर्नुस्। यो जब्बर घरले महाकाली नदीको तेज रफ्तारलाई अहिलेसम्म वास्ता गरेको छैन। पानीको बेगले यो घरलाई अझै चिर्न सकेको छैन। फलस्वरूप यो घरको अवरोधले महाकाली नदीले आफ्नो उत्पात बढाउन सकेन। यो घर बग्दा तल्लो क्षेत्रका अन्य घर र भौतिक संरचना पनि बग्न सक्थे। नदीको तेज रफ्तारलाई समेत नटेर्ने यो जब्बर घरका कारण केही संरचना जोगिएका छन्, तर घरले तटबन्धनको काम कहिलेसम्म गरिरहन सक्ला? खलङ्गा बजारलाई महाकालीको संहारबाट जोगाउने सरकारी योजना सार्वजनिक भइसकेको छैन। बाढी पीडितहरू सरकारले तत्कालका लागि राहत दिए पनि दीर्घकालीन राहतका बारेमा मौन बसेको गुनासो गरिरहेका छन्। सरकारले घोषणा गरेको 50 करोड पनि के कसरी खर्च हुने हो अन्यल छ। जिल्ला विकास समितिमा जाने बजेट र गाउँ विकास समितिमा जाने विकास बजेट स्थानीय राजनीतिक संयन्त्रले सञ्चालन गरिरहेको छ। स्थानीय वासीहरूको ठम्ब्याइमा जीविस र गाविसको बजेट जनतासम्म पुग्दै पुग्दैन। राजनीतिक संयन्त्रमा रहेका दलका नेता र कार्यकर्ताले नै बाँडेर खान्छन्।
सरकारले घोषणा गरेको 50 करोडको विकास प्याकेज पनि राजनीतिक संयन्त्रमा त जाने होइन भन्दै स्थानीय चिन्तित छन्। राजनीतिक संयन्त्रले नै 50 करोड हात पार्यो भने पीडितहरूसम्म पुग्दै नपुगी पैसा सकिएला भन्ने चिन्ता स्थानीयवासीको हो।
उनीहरूको चाहना जसको घर जमिन छैन त्यसलाई चाहिँ पुनर्स्थापना गर्नु पर्यो। अनि यो चाहिँ यदि दार्चुला खलङ्गा गाविसलाई बचाउनु छ भनेपछि एकदमै इन्डियाको जस्तै पक्की बाँध निर्माण गर्नु पर्यो।
बाढी पछिको खलङ्गा नियाल्न हामी त्यहाँ पुग्दा धेरैजसो पीडितले दीर्घकालीन राहतको अपेक्षा गरे। सरकारले पीडितहरूको पीर मर्का बुझ्नुपर्ने उनीहरूको धारणा छ। महाकाली नदीले घर बगाएपछि धेरै त सुकुम्बासी सरह भएका छन्। बस्ने बास नभएपछि शास्ति त बढ्ने नै भयो। बाढीको यो उत्पातलाई तत्काल रोक्न नसकिएला, तर रोक्ने दीर्घकालीन योजना सरकारले बनाउनु पर्छ। पीडितहरूलाई तत्कालका लागि राहत र पुनर्वासका लागि सहयोग गर्नुपर्छ।
ठाउँ हुनु पर्यो नि, ठाउँै छैन। हाम्रो के हो कि
बाढी पहिरोबाट घरबास गुमाएकाहरूका लागि सरकारले तत्कालका लागि जे राहत दिएको छ त्यसमा खासै गुनासो पीडितहरूले गरेका छैनन्। तर जसले घर नै गुमाएका छन्, जसको बारेमा अहिले नदी बगिरहेको छ, तिनीहरूको पुनर्वासको निम्ति अझै अब सरकारी ध्यान पुग्नु जरुरी भइसकेको छ। खलङ्गावासीको गुनासो नेपाल सरकारसँग भन्दा पनि भारतीय पक्षले बाँधको ढोका खोलेर नेपालको सुरक्षा संवेदनशीलतामा ध्यान नपुर्याएको गुनासो गरेका छन् उनीहरूले। थप प्रसंग जोड्नेछौं, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। खलङ्गावासी बुढापाकाहरूले समेत महाकाली नदीको यस्तो उग्र रूप यसअघि कहिले पनि देखेका थिएनन्। नदी छेउमा मानिसहरूको बसोबास उहिलेदेखि थियो। महाकाली नदी यो तहमा बढ्ला र घरबार विहीन बनाउला भन्ने कमैले आंकलन गरेका थिए। ससाना घर र छाप्रा मात्रै होइन, अग्ला अग्ला घरहरूलाई समेत महाकालीले सलक्कै निलेको छ। महाकाली नदी अहिले जहाँ बगिरहेको छ, केही दिन अघिसम्म त्यहाँ मानव बसोबास थियो। नक्सा बदलिन धेरै समय लागेन यति बेला। यो हेर्नुहोस्।
खलङ्गाका बुढापाकाहरूले समेत यस पटकको जस्तो बाढी महाकालीमा यसअघि देखेका थिएनन्। वर्षामा नदीमा पानीको सतह बढ्नु नयाँ होइन, तर यसपटक पानीको सतह यति धेरै बढ्यो कि खलङ्गावासीको वासस्थानमै बाढीले धावा बोल्यो। नदी किनारका बस्ती एकाएक महाकाली नदीको क्रीडास्थल बन्यो। बस्ती भएको क्षेत्रमा अहिले महाकालीको भङ्गालो बग्छ। यो भङ्गालोको बीचमा केही दिन अघिसम्म मानिसको बसोबास थियो भन्ने पत्याउन पनि गाह्रो छ।
महाकाली नदीको बगर क्षेत्रमा छौँ हामी, जुन क्षेत्र केही दिन अगाडि पुरै जलमग्न थियो। निकै माथिसम्म पानीको बहाव थियो र कैयौँ घरहरू महाकालीले निलेको थियो। यतिखेर उद्धारको कार्य जारी छ। नेपाली सेना र विभिन्न समुदायहरू, सुरक्षा निकायहरू यहाँको जनजीवनलाई सामान्य बनाउनका लागि लागि परेको स्थिति छ।
महाकाली नदीले ससाना घर टहरा मात्रै होइन, पाँच तलाका घरलाई समेत सर्लक्कै निल्यो। महाकालीले निलेका घर पानीमुनि छ वा बगाएर अन्तै कतै पुर्याएको छ यसै भन्न सकिन्न। महाकाली वारीको तटमा खलङ्गा बजार छ भने पारी भारतको धारचुला जिल्ला। वल्लो किनारा नेपालको हो भने पल्लो भारत। पल्लो किनारलाई भने महाकालीले खास क्षति गरेन। पारी भारतको बस्तीमा महाकाली नदी नियन्त्रणका लागि बलियो तटबन्ध व्यवस्था छ। अहिले पनि भारततर्फ नदी किनारमा बसेर उर्लेको नदी नियाल्न सकिन्छ। खलङ्गावासी भने महाकाली नदीमा यस्ता विनाशकारी बाढी आउनुको कारण अविरल वर्षा मात्रै नभएर भारतले धौलीगंगा जलविद्युत आयोजनाको बाँधको ढोका खोलेर पानी महाकाली नदीमा मिसाउँदा यस्तो भएको गुनासो गरिरहेका छन्।
धौलीगङ्गा विद्युत परियोजना भन्ने जुन माथि छ त्यो ड्याम चाहिँ राति 9 बजे हामीलाई कुनै जानकारी बिना नै यहाँ चाहिँ इन्डियामा जानकारी दिइएको छ, नेपालीहरू चाहिँ कुनै जानकारी बिना नै खोलिएको अवस्था छ र राति 9 बजे यो पुरा विनाश आएको। यो वास्तवमा ड्यामको यो कुनै दैवी प्रकोप होइन। नेपालको क्षेत्रमा जति पनि यो क्षति यसको जिम्मेवार भनेको यो भारतीय पक्षको जुन यो धौलीगङ्गा प्रोजेक्ट छ त्यही नै हो।
खलङ्गावासीले नेपालमा विपत्ति निम्तने गरी भारतले बाँधको पानी महाकालीमा मिसाएर गल्ती गरेको बताइरहेका छन्। उनीहरूले सरकारले यस विषयमा भारतीय पक्षसँग कुराकानी गर्नुपर्ने जनाएका छन्। महाकालीले यसपटक खलङ्गा, बैतडी, कञ्चनपुरमा क्षति पुर्यायो। खलङ्गा नजिकैको तपोवन भूमि क्षेत्रमा समेत बाढीले नराम्ररी क्षति पुर्याएको छ। तपोवन भूमिसँगै जोडिएको गाउँ नै अहिले जोखिममा छ। बाढी कुन बेला उर्लेर आउने हो र गाउँ सकिने हो, स्थानीयवासी त्रासमा बाँचिरहेका छन्। प्रकृतिले बेला बेला निम्त्याउने यस्ता विपत्तिबाट सधैँ जोगिन सकिन्न, तर विपत्ति पर्दा क्षति कम हुने गरी आवश्यक पूर्व तयारी भने गर्न सकिन्छ।
एकदमै घटे पनि फेरि नहोला भन्न सकिँदैन। अब भर्खर वर्षा सुरु भएको छ। अब देखिरहनु भएको छ यहाँ विभिन्न सरकारी कार्यालयहरूदेखि लिएर सयौँ घरहरू पनि बगिसकेका छन्। अहिलेको स्थिति पानीको बहाव घटेर नर्मल भए पनि भविष्यमा फेरि अब बर्खा भर्खर सुरु भएको हिसाबले गर्दा फेरि पुनः हुन सक्ने देखिन्छ। त्यसैको स्वरूप हामीले अब गल्फाई, खलङ्गा र बाङ्गाबगर मेन तिनवटा क्षेत्र छ। तिनवटा क्षेत्रमा रोड कम्युनिकेसन पुरै बन्द भएको स्थिति थियो। त्यसमा 2 दिन अगाडि मात्र हामीले सानो गोरेटो बाटो खलङ्गा र बाङ्गाबगर गल्फाई पुग्ने सानो गोरेटो बाटो त्यो गऱ्यौँ। अहिले अब फेरि आउन सक्ने बाढीको लक्षित गरेर त्यो तटबन्धन बाँध्ने कार्य क्षेत्रमा हामीले चाहिँ सुरु गरिरहेको छौँ अहिले।
नेपालका धेरै स्थानमा नदी किनारमा मानव बसोबास छ। यस्ता क्षेत्रमा जोखिम हरेक वर्षायाममा हुन्छ। यस्ता क्षेत्रमा आवश्यक पूर्व तयारी र बलिया तटबन्ध निर्माण गर्न सकिए क्षति कम हुने विज्ञहरू सुझाव दिन्छन्।
निश्चय पनि दर्शकवृन्द, प्राकृतिक विपत्तिका अगाडि मान्छेको केही सिप लाग्दैन। तर यसो भन्दैमा यस्ता प्राकृतिक विपदबाट हुने क्षति कम गर्न केही गर्नै नसकिने भने पक्कै पनि होइन। पहाडी मुलुक नेपालको भौगोलिक बनौट कमजोर छ। यस्तो बनौट भएको मुलुकमा बाढी पहिरोको जोखिम सधैँ रहिरहन्छ। यस्ता जोखिमबाट बच्न के गर्न सकिन्छ? यसको जवाफ दिने विज्ञहरू सरकार मातहतकै निकायमा कार्यरत छन्। जोखिम र क्षति कम गर्ने उपायमा विशेष संवेदनशीलता अपनाउनु जरुरी भइसकेको छ। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरी सम्बन्धी कुनै पनि सल्लाह या सुझाव भए primestory@himalayatv.com मा इमेल गर्न सक्नुहुनेछ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।
Brought to you by
Broadlink. Connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
प्रीति मिल्क प्याक मात्र रु 15 मा।